निर्वाचनका लागि निषेध गरिएका कुराहरू हुन्छन्, त्यसलाई व्यवस्था गरेर त्यसलाई वास्ता नगरिकन जुन ढङ्गले उम्मेदवारहरू गइराख्नु भएको छ, बच्चाहरूलाई प्रयोग गरिएको छ, बच्चाहरूलाई चाहिँ आफ्ना उम्मेदवारीका टी-सर्टहरू लगाउनेदेखि लिएर नेपाली झन्डाको दुरुपयोग भएको छ। नेपाली झन्डाको दुरुपयोगको सन्दर्भमा गृहमन्त्रीले एउटा वक्तव्य जारी गर्नुभएको छ। त्यति वक्तव्यले पुग्दैन। यी सभाहरूका लागि, निर्वाचनका सभाहरूका लागि 10वटा झन्डा होइन। म यो रोक्नका लागि म गृहमन्त्री र सरकारलाई अनुरोध गर्दछु, यो झन्डा प्रयोग गर्ने भनेको ठुलो सभाका लागि, आम जनतालाई आह्वान गरिएका सभाका लागि, एउटा व्यवस्थित ढङ्गले राष्ट्रियताको एउटा झझल्को दिनका लागि त्यस्ता ठुला सभाहरूमा सम्मानपूर्वक प्रयोग गरियोस् भन्ने हिसाबले 10वटा झन्डाको कुरा गरिएको हो। आज आम चुनावका लागि 10वटा झन्डा एउटा जुलुसले गर्यो भने एउटा गाउँमा 4-5 कोणबाट जुलुसहरू आइराखेका हुन्छन्, 4-5वटा चाहिँ पार्टीहरूले अभियानहरू चालिरहेका हुन्छन्। नेपाली झन्डालाई यो चुनावी अभियानमा प्रयोग गर्न हुँदैन, टोटल ढङ्गले रोक्नुपर्छ र यहाँ चाहिँ कारबाहीको कुराहरू पनि गरिएको छ। घाँटीमा माला लगाएको झन्डा अहिले कहाँ पुगेको छ, कसरी राखेको छ, कसले स्याहार सम्मार गरेको छ, त्यसको खोजबिन गर्न सकिने अवस्था हुँदैन। त्यसैले यो झन्डाको दुरुपयोग भइराखेको कुरालाई टोटल सरकारले रोक्नुपर्छ र त्यस्तो सभामा सम्मानित ढङ्गले सम्मानित ठाउँमा झन्डा उत्तोलन लगायतका अरू कामहरूमा प्रयोग गर्ने कुरा यो कार्यविधिमा लेखेको छ। यो कार्यविधिले निर्देशित गरेको छ र अपराध संहितामा अपराधको पनि दण्ड सजायको व्यवस्था गरिएको छ। त्यसैले दुरुपयोग गर्नेहरूलाई दण्ड सजाय गरियोस्।